हरेक मानिसका आफ्नै व्यथा छन्। छोटो जीवनमा जीविकोपार्जनका लागि अनेक संघर्ष गरिरहेका हुन्छन् र संघर्षभित्र अनेक कथा लुकेका छन्। तर जीविकोपार्जनका लागि रात दिन नङ्ग्रा खियाइरहेका छन्। फरक यति हो, कोही कुर्सीमै बसेर प्रविधिको प्रयोगबाट अर्थोपार्जन गर्छन् भने केही सडकमै मकै पोलेर भए पनि। सिद्धार्थनगरमा झिन्की चौहान र पार्वती बनिया दुवैजनाले भने मकै बेचेर वर्षौंदेखि आफ्नो परिवारको खर्च चलाउन संघर्षशील छन्। उनीहरूले विगत 3 दशकदेखि मकै पोलेर बेच्दै आएका छन्। यहाँ हामीले यिनै संघर्षशील महिलाहरूको कथा समेटेका छौँ।
कितना साल हो गइल पोला मकै?
अरे
30 बरस हो गइल।
नाम तो झिनकी हो, छोरा ना रामवध हो, बुआरी बा, छोरा बा, एक नतिनी बा, दू ठो नाती बाटे। घर हमार निर्माण होटल लगो। ए बाबू कहत आदि कहियो 50 बिकल ग्राहक के ऊपर बा, कहियो 50 बिकल, कहियो 40 बिकल, कहियो 30 बिकल, कहियो 20 बिक गइल। मकई आवत बा हिटौड़ा से। ए बाबू घर खर्चा मकई पोलने से चली, लड़के कमाने तो घर खर्चा मकई पोलने से चली नहीं, 1200-1500 हो जाए तब तक ठीक है बा।
800।
हाँ, 800 700।
कबो कबो हजारै भरि।
हाँ।
पार्वती बनिया,
ठेगाना?
12 नम्बर वार्ड। घरमा परिवार 9 जना, 3टा छोरा 3टा छोरी, बुहारी नाति।
जस्तो यो मकै कुट्नु भएको छ, मकै कहाँबाट आउँछ?
हजुर। मकै चितवनबाट।
अनि दिनमा कतिवटा जति कोसा बेच्नुहुन्छ?
दिनमा 100-150।
कति रुपियाँ पर्छ एउटाको?
ल्याउने 20 रुपियाँ, बेच्ने 30-40।
अनि यो मकै बेचेर दिनमा कति कमाइ हुन्छ?
दिनमा कमाइ त हुन्न, खाँदै ठिक्क हुन्छ।
लगभग लगभग 2000 1500।
हुन्न, 1000-1200 आउँछ।
अनि यो परिवार जति छ, त्यो परिवारलाई चाहिँ यो पेसाले पुग्छ?
पुग्दैन नि, गर्नुपर्छ, काम गर्नुपर्छ। छोराहरूले गरेछ अलिअलि।
अरू के के गर्नुहुन्छ यो बाहेकको पेसा?
छोराले टेन्टमा काम गर्छ, एउटा छोराले रिक्सा चलाउँछ अलिअलि। घर त्यस्तै हो, घर काम कमाएर खाँदै ठिक्क भएछ।